बाबा
के भयो?
तपाईँ कहिले आउनु?
म अब दसैँमा आउँछु नि।
दसैँमा होइन, छिटो आएर नागरिकता बनाइदिनु।
किन भनेपछि
लु बोल्नु त एकताल श्रीमतीसँग बोल्नु ल, तपाईँको श्रीमतीसँग बोल्नुहोस् त ल। ल सुरु गर्नुहोस् कुराकानी।
तपाईँलाई हाम्रो माया लाग्छ कि लाग्दैन?
नलाग्ने भए पहिले कतिचोटि आए?
आएन भने हामी त बाउ बिहा हालिदिन्छौँ के।
ल हाल न त्यसो भने, हाल्छ भने अब तिमीहरूलाई अब चाहिँदैन भने हाल।
हेलो
हेलो
हजुर रामजी दाइ नमस्ते, सेवा।
नमस्ते,
हजुर कहाँ हुनुहुन्छ दाजु अहिले तपाईँ? काठमाडौँ कि भोजपुर हुनुहुन्छ?
म त यता काठमाडौँतिर छु त।
ए म बिरु लिम्बू बोल्दैछु, चिन्नुभयो?
बिरु लिम्बू
चिन्नुभयो होला।
भन्नुभयो?
म बिरु लिम्बू, चिन्नुभयो होला तपाईँले।
हजुर हजुर भन्नुहोस् न।
दाइ तपाईँको बारेमा चाहिँ यो हाम्रो अनलाइन टेलिभिजनमा एउटा रिपोर्ट आएको थियो, उहाँहरूले प्रहरी केस पनि गर्नुभएको छ तपाईँलाई, तपाईँले कान्छी श्रीमती विवाह गरेर तपाईँको श्रीमतीले
हजुर
अनि यो के हो भनेर नि तपाईँले त्यो आफ्नै बहिनीको माइजू सासू पर्ने सासुआमा लानुभएको भन्ने खालको कुरा उहाँहरूले गुनासो हामीसँग राखेपछि तपाईँसँग आएको, अनि फ्यामिलीको के अरे विवाह दर्ता पनि नबनाएको भन्ने कुरा छ हो।
हजुर
तपाईँले तपाईँको श्रीमतीको विवाह दर्ता पनि नगरिदिनु भएको हो।
होइन त।
अनि तपाईँको त्यो श्रीमती त्यो के अरे तल यो इटरीदेखि पतिर बस्ने, इटरी माथितिर कान्छी चोकदेखि माथि बस्ने, हात्ती मारा छेउमा बस्ने तपाईँको कुन श्रीमती हो रामजी दाइ?
हजुर
तपाईँको कुन श्रीमती हो यो हात्तीमारामा बस्ने, इटरीमा बस्ने?
बुझिनँ कि तपाईँको आवाजै राम्रै।
मैले बुझिरहेको छु तपाईँको आवाज कि तपाईँको श्रीमती जेठी श्रीमती हो यो इटरीमा बस्ने?
खै इटरीमा त बसेको छैन।
यो के भन्ने ठाउँ हो यो? यो हात्तीमारा चोक हो।
ए होला उतातिर, अब मलाई त्यति थाहा पनि छैन। इटरीमा चाहिँ बसेन, खै कता भित्रतिर चाहिँ बस्छौँ भन्ने कुरा चाहिँ थियो, कतातिर हो?
तपाईँको त चारजना छोरीहरू रहेछन् नि, जेठी, माइली, साइली, कान्छी अनि श्रीमती पनि रहेछ। बिजोक रहेछ नि उहाँहरूको यहाँनिर त, किन यसरी बिजोक पार्नु भएको दाइ?
बिजोग मैले पारेको होइन, अब आफै अब नआएपछि अब मैले अब लिनु नगएको होइन, चार पाँचचोटि गएकै लिनु, अब नआएपछि अब मेरो अब के भन्नु र, अब चार पाँचचोटि अब पहिले पनि अब पुलिस केसमै गएर अब ल म जसरी हामी सुविधा थिएँ म लान्छु भनेर अब कागज पनि बनाएको, त्यो कागज पनि अब पछि लिनु जाँदाखेरि बच्चाहरूको एक्जाम थियो होइन, बच्चाहरूको एक्जाम सकेपछि म लान्छु भन्दाखेरि बच्चाहरूको एक्जाम भयो, एक्जाम भएपछि लिन जाँदाखेरि अब आउनु मानेन, आउनु नमानेपछि
तपाईँले अनि यो श्रीमतीलाई, छोरीहरूलाई श्रीमतीको विवाह दर्ता, नागरिकता अनि छोरीहरूको जन्म दर्ता बनाइदिने कि नबनाइदिने लगेर
आउँदैन त नि, कसरी बनाउनु? मैले पहिले नै भनेको त, अब जाउँ उतै बसौँ सबै, अब दुई दुईवटा घर छ, अब उतै बसौँ सबै एकै ठाउँ मिलेर भन्दाखेरि अब तिन चारचोटि अब लिनु गएको, अनि आउँदैन त। अनि मैले
हो? तपाईँ नगएको अरे हो श्रीमानले भन्दैछ।
किन जानु पर्यो त नि दिन रात बाट्नुको लागि?
हो उसको भने त त्यही छ नि त, अनि नगएको होइन, अब तिनचोटि चारचोटि म अब बहिनीहरूलाई पनि लिएर गएको, बहिनी
म जाँदिनँ नि त।
तपाईँलाई कति पटक लिन आएको दाजुले भन्नु त?
लिएरै आउनु पऱ्यो भनेर बहिनीहरूले लिएर गएको
दुई तीन पल्ट
तपाईँ किन नजानु भएको लिन आउँदा?
अनि फेरि अब दाइ विदेश हुनुहुन्थ्यो, दाइ विदेश हुनुहुन्थ्यो, दाइ
नजाने म किन जान्छु त नि? मलाई हेर्दा नहेर्ने किन जानु त्यहाँ? कुकुर जस्तो भएर बस्नु म त्यहाँ?
यता सुन्नु न, यता सुन्नु।
तपाईँको श्रीमतीसँग कुराकानी गर्नु।
हेलो
रामजी दाइ हेलो,
होइन, अब उसले त त्यही त अहिले अब तपाईँको अगाडि भन्यो नि त जाँदिनँ भनेपछि
लु बोल्नु त एकताल श्रीमतीसँग बोल्नु ल, तपाईँको श्रीमतीसँग बोल्नुहोस् त ल। ल सुरु गर्नुहोस् कुराकानी, कहिले आउने यहाँ भन्नु।
यहाँ चाहिँ कहिले आउनुहुन्छ त?
कहिले आउँछु कहिले आउनु टुङ्गै छैन, अब दुई चार महिनापछि आउँछु नि आउनु।
2-4 महिना होइन, छिटो तुरुन्तै यहाँ नागरिकता बनाइदिनु पर्यो मेरो, कोपिलाको बनाउने भन्दैछ नि।
अहिलेसम्म चाहिँ के गर्दै थिइस्? पहिले नै मैले कतिचोटि लिनु आएको, दाइलाई पनि दाइसँग नि आएको लिनु, अब भतिजीहरू सबै लिएर आएको।
किन जानु पर्यो? रात दिन झगडा गर्नुलाई कुटी माग्नुलाई जान्छु म? रात दिन झगडा गर्नुलाई जानु म
कसले त कुटिरहेको तिमीहरूले? एक्लोपल्ट मैले कुटेको छु अहिलेसम्म।
त्यो कुकुर खेदाउनु त, खेदाउनु त
पहाड? पहिला दुःख गर्नु गरेको नगरेको होइन, मैले कतिसम्म दुःख गरेँ, मैले दुःख गरेर बसेँ। एक पैसा के कमाएर लिएर दिएको थिइस्?
एकछिन एकछिन, त्यो कुकुरलाई खेदाउनु त।
आफ्नो मानले त, आफ्नो मानले त
लिएर त अङ्गो दियो।
अनि मजाले हान्छ।
अब
नेपालीबाट ल
पहिलेदेखि नै अब बनाइदिन्छु, जाम उतै सबै बनाऊ भन्दाखेरि अब ठुलो गर्नु ठुलो आफै पल्टिने होइन, कतिचोटि म आइदिएँ
तर उता चाहिँ कसरी बनाइदिएको त्यो अब थाहा हुन्छ,
अहिले थाहा हुन्छ।
थाहा त हुन्छ। अब नारी त दिनु भएन भने सिधै मुद्दा हालिदिन्छु म बाउ बिहामा। ए काटो फोन।
काटिसक्यो। दर्शक यति बेला हामी रामजी राई उहाँको श्रीमानसँग कुराकानी गरिरहेका छौँ। उहाँले फोन काट्नुभएको छ, अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँ चाहिँ पक्कै पनि हामीसँग बोल्दा बोल्दै श्रीमतीसँग बोल्दा बोल्दै फोन काट्नुभएको छ र हामीसँग सम्पर्कविहीन हुनुभएको छ है। म फोन लाउँछु, पक्कै पनि उहाँले हामीसँग कुराकानी गर्नुहुनेछ। उहाँ धेरै पीडित हुनुहुन्छ। राम राई,
हजुर
तपाईँ चाँडै आउनुहोला, तपाईँको फ्यामिलीलाई विवाह दर्ता बनाइदिनु होला, नागरिकता बनाइदिनु होला। कोपिला पनि ठुलो भएछिन्, एसई लेखेकी रहेछन् छोरीले।
तपाईँ चाहिँ को हो?
म बिरु लिम्बू।
हजुर
तपाईँ आएर उहाँहरूलाई अधिकार दिने कि नदिने?
त्यही त भनिहालेँ नि त, अब आउँदैन नि त उनीहरूलाई के म उहीँ गएर चाहिँ बनाइदिनु?
तपाईँले त लगेर जानु पर्यो नि त, भोजपुर लगेर जानु पर्यो।
सरासरी गाउँमा अब गाउँमा आयो भने त किन अब उनीहरूलाई चाहिने म बनाइदिइहाल्छु नि। अब गाउँमा आउनु पर्यो, आएर बस्नु पर्यो। अब उनीहरू
तपाईँले लानु पर्यो। यहाँ उसको के अरे यहाँ खाने चामल रहेनछ घरमा, अर्काको घरमा बसिरहेछ। प्लाइ फ्याक्ट्रीमा 4 बजी बिहान उठेर बेलुका 6 बजीसम्म काम गरेर नानीहरू चाडा छोरीहरू पाल्नु हुँदो रहेछ दिदीले, तपाईँको श्रीमतीले। तपाईँलाई अहिलेसम्म दाइ यो तपाईँलाई आफ्नो
हो त्यो त्यही भने त्यही पहिले नै मैले भनेको, अब पहिले भन्दा अब दुई तिनचोटि गएको पनि अहिले नै त तपाईँको छेउमा पनि अब किन जानु भन्नु होइन त। अब त्यो किन जानु भन्छ भने अनि म चाहिँ क्या त्यहीँ आएर अब बन्छ त, जानु पर्यो नि त जिल्लामा।
तपाईँ लगेर जानु पर्यो, तपाईँको फ्यामिलीलाई मिलाउनु पर्यो, कान्छीलाई मिलाउनु पर्यो, जेठीलाई मिलाउनु पर्यो। यो चाडा छोरीलाई तपाईँले जन्मदर्ता बनाइदिनु पर्यो दाइ। तपाईँले छोराछोरी हर हर बिहाएर मात्रै हुन्छ ल भन्नु त, श्रीमतीलाई बिहाउन लाएर मात्रै हुन्छ? तपाईँले त जन्मदर्ता बनाइदिनु पर्यो नि राम दाइ। तपाईँले अधिकार दिनु पर्यो क्या, श्रीमतीलाई छोरीहरूलाई दिनु पर्यो अधिकार।
दिन्न भनेको छुइनँ मैले, अधिकार दिन्छु भनेर बनाइदिन्छु, चाहिने सामानहरू बनाइदिन्छु।
तपाईँ कहिले आउनुहुन्छ? तपाईँ यहाँ कहिले आउनुहुन्छ?
जाउँ जाउँ भन्दाखेरि अब आउँदैन नि त, जाउँ भन्दाखेरि आउँदैन नि त, जाँदैन नि त।
तपाईँ यो के अरे यो हात्तीमारामा कहिले आउनुहुन्छ? तपाईँको श्रीमती छोरीहरू लिन कहिले आउने?
अनि मैले चाहिँ के जबरजस्ती बोकेर लानु सकिएन।
तपाईँलाई लिन हामी आउँछौँ त्यहाँ, काठमाडौँमा आउँछौँ। तपाईँ कहिले आउने यहाँनिर? तपाईँ आउनु भएन भने हामी आउँछौँ त्यहाँ। तपाईँ कहिले आउनुहुन्छ?
म एक दुई महिनापछि आउँछु नि,
कति महिना?
हप्ता दिनभित्र भन्नु
एक दुई महिनापछि आउँछु नि, अब दसैँमा आउँछु नि।
तपाईँ एक हप्ताभित्रमा आएर आफ्नो फ्यामिलीलाई लानु होला, बच्चाहरूको जन्मदर्ता बनाइदिनु होला दाइ। तपाईँ अधिकार दिनु होला, तपाईँको परिवारलाई दिनु होला, छोरीलाई दिनु होला, सबैलाई दिनु होला। यो चारा छोरी तपाईँले जन्माउन लाएर तपाईँले यसरी व्यवस्था गरेर हुन्छ अर्काको छोरीलाई श्रीमती बनाएर? तपाईँले कहिले फोन गर्नुभयो? नानीहरूलाई सोद्धाखेरि फोन काट्नुहुन्छ बाबाले भनेर भन्नुहुन्छ। जेठी छोरीसँग बोल्नु, कोपिलासँग। कोपिला बोला बाबासँग, बोल बाबा भन्नु, बोल। राम्रै सुन्दै हुनुहुन्छ? छोरीसँग बोल्नुहोस्, छोरीसँग बोल्नुहोस्।
सुन्दैछु त,
भन,
बोलाउ बाबालाई, बोलाउ बाबालाई, हेलो भन्नु, बाबा भन्नु, बोल त, बोल। कहिले आउने भन ल, कहिले बनाइदिने त,
काटिहाल्नु।
बाबा
के भयो?
कहिले आउने बाबा भन।
तपाईँ कहिले आउनु?
म अब दसैँमा आउँछु नि।
दसैँमा होइन, छिटो आएर नागरिकता बनाइदिनु।
अब त्यतै बस न त, अनि बन्छ तिमीहरूको नागरिकता। अनि तिमीहरूलाई कहिले भनेको त नि, अब तिमीहरू आफै ठुलो हुन्छ त, अब बनाइदिन्छु भन्दैछु त।
त्यो लगेर मात्र हुन्छ?
अनि जाउँ गाउँमै जाउँ, उतै बनाउँ उतै बसौँ भने कतिचोटि म आएँ त नि। खै तिमीहरूले अनि मान्यौ त,
हामीलाई लगेर मात्रै हुन्छ, लगेर पेल्नुको लागि
तिमीहरू मान्यौ त अनि गाउँ जानु। अब तँलाई पहिले भनेको अब नजाने नजाने तै पनि भन्थिस् त अनि। अब पहिले गएको भए त अनि यति बेला अनि सबै अब नागरिकताहरू बन्थ्यो, उनीहरू
जाँदिनँ त त्यहाँ गएर नि।
जन्मदर्ता कहिले बनाइदिनु बहिनी भनेर भन,
सबै कुरा बनिसक्यो, किन अनि अहिले अनि
जन्मदर्ता कहिले बनाउनु भन।
जन्मदर्ता कहिले बनाइदिने?
अब कहिले अब हिँड न गाउँमा निस्क न त अनि।
पहिला तपाईँ यहाँ आउनु अनि म जाने।
अब तिमीहरू
पहिला तपाईँ यहाँ हाम्रो ठाउँमा आउनु अनि मात्रै जाने।
ए
तपाईँ आउनु, हामी मिडियासँगै जाने भन्नु न।
तपाईँ आउनु अनि हामी यहाँ मिडियासँगै जाने।
मिडियासँग जाऊ कि कोसँग जाऊ त अनि?
तपाईँ चाहिँ खुर्काउनु पऱ्यो नि त यहाँनिर।
अब तिमीहरू
आएन भने मुद्दा हालिदिन्छु भन्नु।
आएन भने हामी त बाउ बिहा हालिदिन्छौँ के।
ल हाल न त्यसो भने, हाल्छ भने अब तिमीहरूलाई अब चाहिँदैन भने हाल।
खुर्काइ नागरिकता चाहिँ बनाइदिनु, के अरे एक हप्ताभित्रमा आइपुग्नु यहाँ।
यति अब एक हप्ता त उही यहाँ पैसा हुनु पर्यो नि त, एक हप्तामा।
होस् कि नहोस् आउनु पऱ्यो हामीलाई पनि।
यहाँ खर्च चाहिँ चाहिएन, खर्च पैसा चाहिएन, खर्च
तपाईँलाई माया लाग्दैन भन त।
तपाईँलाई हाम्रो माया लाग्छ कि लाग्दैन?
अहिलेसम्म
फेरि सोध्दा त
तपाईँलाई
तपाईँलाई हाम्रो माया लाग्छ कि लाग्दैन? हेलो
फेरि क्वेसन गर्दा सुन्नु
बाबा, तपाईँलाई हाम्रो माया लाग्छ कि लाग्दैन?
नलाग्ने भए पहिले कतिचोटि आए?
ए लाग्ने भए त उहिले फोन गर्नुपर्छ कि पर्दैन?
ए तिमीहरूको फोन नम्बर मसँग थियो त, कहाँदेखि अनि मैले त खोजेँ।
अनि के अरे माया लाग्छ भने खोजी खोजी पनि गर्छ क्या।
ए
चाडबाडमा कति खर्च पठाइदिनु भन्नु?
हामीलाई अहिलेसम्म एकचोटि हेर्नुभएको छ?
ए
अहिलेसम्म हामीलाई केही के अरे लुगाहरू किन्ने पढ्ने खर्च दिनुभएको छ?
जाने आऊ मात्रै भनेर हुन्छ?
किन नबोल्नु भएको?
छिट्टै आउनु,
बोल्न त अनि सुन्दैछु त नि,
तपाईँ आउने कि नआउने?
दसैँमा आउँछु भन्दैछु झन्।
एक हप्ताभित्रमा आउनु।
एक हप्ताभित्रमा आइपुग्नु तपाईँ।
एक हप्ता त पैसा पठाइदेऊ न, त्यसो भने आउँछु एक हप्ता, एक हप्ता होइन भोलि नै आउँछु।
कमाएर राख्नु दिएको थियो।
खर्च पठाइदेऊ न, आइहाल्छु नि भोलि नै।
तपाईँले कहिले कमाएर राख्नु दिनुभएको छ हामीलाई?
किन एक हप्ता हो? त्यसो भने के चाहिँ सुन्दैछु, दसैँमा आउँछु भन्दैछु त नि,
दसैँ भएन छिटो आउनु।
हामीलाई पनि पढ्न मन लाग्छ, बढ्न मन लाग्छ भन, पढ्न मन लाग्छ अरूलाई जस्तो भन त।
भोलि नै पैसा पठाइदेऊ न, भोलि नै म आइहाल्छु नि, किन त्यत्रो गर्ने के
हामीलाई चाहिँ पैसा पठाइदिनु नि पर्ने, के ठुलो कुरा गरेको?
हो? अनि मैले चाहिँ यहाँ आउने खर्च कमाउनु परेन
त्यत्रो कमाएको होला त नि,
छ नि राष्ट्रिय वाणिज्य ब्याङ्कमा नि।
अनि निकालेर आउनु न त नि।
जग्गा किनेर बस्ने धनी मनी भन्न।
किन
ल राख ल, म यहाँ काममा छु अब। दसैँमा आउँछु म।
तपाईँ आउने कि नआउने?
अनि तिमीहरू मान्छे हो कि के हो? एकचोटि भनेपछि त झन् दसैँमा आउँछु भन्दैछु त,
त मान्छे हो, तपाईँ के हो पनि त?
त्यति भन्दा नि बुझ्दैनौ त नि, दसैँमा आउँछु भन्दैछु त नि।
कुकुर हो कि बिरालो हो?
रामदाई, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ यति बेला हाम्रो प्रत्यक्ष इन्टरभ्यूमा हुनुहुन्छ। तपाईँ आउनुहोला, यो फ्यामिलीलाई माया गर्नुहोला, श्रीमतीको विवाह दर्ता गरिदिनु होला। म बिरु लिम्बू बोलिरहेको छु। बिरु लिम्बू आएर त ठटाउनु नपरोस्। म त तपाईँको श्रीमती पक्षको पनि होइन, तपाईँको पनि होइन। म नियमले ठटाइदिन्छु, हातले ठटाउँदिनँ। तपाईँले श्रीमतीलाई विवाह दर्ता बनाइदिने कि नबनाइदिने? हेलो हेलो, तपाईँले विवाह दर्ता त बनाइदिनु पर्यो नि रामदाई। छोरीले भन्दैछ कोपिलाले जन्म दर्ता बनाइदिनु, चारजनै हाम्रो छोरीहरूको लागि पढ्ने खर्च पठाइदिनु बाबा, यत्रो वर्ष भयो हामीलाई हेर्नु भएको छैन भनेर रुँदै कराउँदै फोन गर्दा तपाईँको मन रुँदैन? अन्तिममा तपाईँको श्रीमतीसँग बोल्नु ल, अन्तिममा भन्नु के भन्ने उसलाई? ल त, ल बोलाउ, घरमा बोलाउनु त।
हेलो, कहिले चाहिँ आउने? अनि एक हप्ताभित्रमा आइपुग्नु पर्यो, नत्र आउनु भएन भने हामी मिडियाहरूसँगै आउँदैछौँ लिनुलाई।
आऊ न त अनि।
त्यो पनि भएन भने सिधै बाउबिहामा जानुहुन्छ।
ल ल ल, जे जे गर्नु मन लाग्छ गर्दा हुन्छ।
धनी मनी हो, जग्गा किनी किनी बस्ने धनी मनी।
मैले छोराछोरी कसरी पाल्दैछु त्यो कुरा गर्नु,
म छोराछोरी कसरी पाल्दैछु अहिलेसम्म एक पैसा दिनुभएको छ मलाई?
अब ए
मलाई बिहा गरेर लगेदेखि नै चारना पनि तपाईँको खाएको छुइनँ क्या, म आफै दुःख गरेर आफ्नो पाखुरी गरेर खाँदैछु अहिलेसम्म।
त्यस्तो अनि त्यो त अब दुःख त अब सबैले गर्नु पर्यो नि।
गर्नु त पर्यो त,
अब दुःख नगरे अनि कसले चाहिँ खानु दिन्छ त? दुःख गर्नु पऱ्यो। अब कुनै अब म करोडपति म अरबपति भनेर अब
बोलाउनु भन्नु,
अरबपति त हो त नि, जग्गा किनेर घर बनाएर बस्ने अरबपति त हो त नि।
गएर भएन। अब गाउँघरको त्यस्तै त हो नि, दुःख भनेको अब गाउँघरमा अब त्यो दुःख नगरिकन अनि हातमुख जोड्नु गाह्रो हुन्छ सबैकै हो।
के गाह्रो त हुन्छ त नि, यहाँ म झन् कति गाह्रो भइरहेको छ।
हो त्यही त, अनि गाह्रो हुन्छ त नि सबैको अब गाउँघरमा अब।
तिमीहरू त दुईजना बुढाबुढी छौ, म एक्लै छु, म कसरी गर्दैछु के गर्दैछु होला मलाई पो थाहा छ। मेरो हक अधिकार सबै यहाँ मेरो नारी त चाहियो, के के चाहियो सबै यहाँ
ए अहिले त थाहा भयो, अहिले त थाहा भयो। पहिले कतिचोटि यस्तो दुःख नगरेर
मलाई
नानीहरूको नाममा हुनु
सबै
यताबाट आऊ।
पर्यो।
गाउँघरमै गएर सबै उतै दुःख गर्दै उतै मिठो नमिठो जे जे छ त्यही त्यही खाउँ भनेर कतिचोटि लिन आए। त्यति बेला चाहिँ के भन्थ्यो?
ए हो र, अहिले त कुरा बनाइ बनाइ बोल्नु पर्यो नि त।